ब्रदर यो सिक्री त पुरै भित्र लगाएर राखेको भए पनि हुन्थ्यो, त्यसरी बोलेको भए पनि हुन्थ्यो, यो सिक्री नै देखाउनु पर्छ र? इजरायलमा त यस्तो सिक्री त कुकुरले पनि लगाएर हिँड्छ। यस्तो यस्तो कमेन्टहरू त कति गरिदिनु भएको थियो। के छ दाइ?
एकदम ठिक छ भाइ, ठिक छ, एकदम ठिक छ।
एकदम ठिक छ?
अनि के यो
पुरा हिरो भएछ त दाइ त नि। दाइले पनि आफ्नो तलबलाई पुरा सिद्ध्याइसक्नु भयो, कता कता लाउनु पर्ने। अब दाइलाई म मार्केट लिएर जान्छु। पाण्डे दाइ यो दुई थोकमा एक थोक बोक्नु त कुन बोक्नुहुन्छ? होइन मुनि छ त यहाँ पक्रिने, यसरी हौ।
रहेछ।
So hello everyone, good morning and welcome back to my another new vlogs. अनि आज यस्तो साह्रो जाडो छ कि यहाँनिर हिजो बोजूले भन्नुभएको थियो नि पानी पर्छ भनेर, बाहिर हावाहुरी पनि चलिरहेको छ, एकदमै अँध्यारो भइसकेको छ, पानी पर्न आँटेको छ। हुनु चाहिँ अहिले बजेको छ ठ्याक्कै 11:21 मात्र। अनि अब म जानुपर्ने छ सदाको जस्तै तरकारी किन्न। आज बुधबार चाहिँ यहाँनिर एकदमै डिस्काउन्ट लाग्छ। ठ्याक्कै मार्केट आइपुगिसकेको। अनि पाण्डे दाई पनि आउनुहुन्छ अरे, आफ्नो तलबलाई यताउता गर्नुहुन्छ अरे, निकाल्नु नै भ्याएको छैन अरे क्या दाइले। अनि दाइलाई पनि लिएर जान्छु अब भित्र। अनि सपिङ पनि गर्नुपर्ने छ, पोस्ट अफिस पनि जानुपर्ने छ। बाहिर पुरा आज हावा चलिरहेको छ, इजरायलको मौसम, हावा चल्ने, एकछिनमै घाम लाग्ने, एकछिनमा पानी पनि पर्छ भनेर भन्नुभएको छ। मेरो बसन्तीको के एउटा टायर फेर्ने बेला भइसकेको छ, हेर्नु न पुरै खुइलिसकेछ यो त। यतापट्टिको भने चाहिँ ठिकै छ, पहिला फेरेको, अर्कोपट्टिको त पुरा गएछ। अनि यहाँनिर हेर्नु न हाम्रो पाण्डे दाई पनि पुरा हिरो भएर आउँदै हुनुहुन्छ। के छ दाई?
एकदम ठिक छ भाइ, ठिक छ, एकदम ठिक छ।
एकदम ठिक छ?
अनि के यो भने भाइ, हप्ता
पुरा हिरो भएछ त दाइ त नि। फोनमा त जहिले बिजी हो कि क्या?
तिमी बिजी बिजी हुन्छ, म कहाँ बिजी हुन्छु?
अब पाण्डे दाई र म त्यहाँनिर ट्याक्कै दुवारमा जाने, अलिकति मात्रै काम छ। दाई अगाडि अगाडि हिँड्दै हुनुहुन्छ। अब यहाँ तोर निकाल्नु पर्ने हुन्छ। इङ्ग्लिसमा जानु दाइ, इङ्ग्लिसमा।
नगर नसिकाउनु पर्दैन।
ए नसिकाउनु? ल ल त दा गर्नु गर्नु, एकछिन एकछिन पर्नु, टाइम लिनु। आज कति तारिक हो?
हजुर, 14 तारिक।
हौ त्यो जानु।
नगर न।
टाइम
कति टाइम भयो?
12 बजेको हान्नु त, एकछिन है एकछिन, 11:55को हान्नु त, 11:55। Phone number okay. दाइले क्या नसिकाउनै भन्दै हुनुहुन्छ क्या, कतिचोटि मलाई सिकाउनु हो, अरूले पनि के भन्छ होला भन्दै हुनुहुन्छ के।
नभन न त्यो त्यो सब याद छ त मलाई त्यहाँ सबै याद छ नि तेरो।
दाइ हेर्नु नि यहाँ लजाउनु भएको पुरै यहाँ छ अहिले चाहिँ। दाइले पनि आफ्नो तलबलाई पुरा सिद्ध्याइसक्नु भयो, कता कता लाउनु पर्ने। अब दाइलाई म मार्केट लिएर जान्छु, हामी केही सामान किन्नुपर्छ है ल दाइ।
ल भाइ ल, चस्मा किन्छौ?
ल हेर्नु त दाइ यहाँतिर है पर्दैन, तपाईँ आफै किन्नु।
चस्मा किन्छौ? किन्ने चस्मा?
मैले हुन्छ नि सबै सामान पनि किनिसकेँ। अनि यहाँनिर मेरो पुरा फुल पनि भइसक्यो। मैले दुईवटा इकोनोमिका किनेको छु, एउटा चाहिँ महँगो, यो चाहिँ किचनको लागि हो भने यो चाहिँ मैले टोइलेटहरू धुनको लागि अलिकति सस्तो किनेको। डेरीको आइटमहरू पनि घरमा चाहिने सबै मैले किनिसकेको छु। पाण्डे दाइ चाहिँ थाहा छैन कता जानुभयो, यहाँ घुम्दै हुनुहुन्छ होला। सागसब्जी पनि आज मैले सबै किनिसकेको, बनाना किनेको, तपुवा खदमा किनेको, अनि बटाटा पनि किनेको छु। त्यो चाहिँ हामीले मराक बनाउँछौँ यसको। यो सँगसँगै हामीले पिलपिल खरिप पनि किनेको, यसको चाहिँ हामी अचार बनाउँछौँ भने गाम्बोत पनि किनेको। जहिले लान्छौँ हामी, यो चाहिँ 5वटा मात्रै लान्छौँ क्या, एक हप्तालाई झन्डै पुग्छ। खचेली माछा लगेको खासै राम्रो रहेन रहेछ, दुईवटा मात्रै ल्याउनै भन्दै हुन्थ्यो बोजूले, तर सानो सानो भएको भएर 3टा लगेको मैले। अनि फर्सीको बच्चा यो खिसुइन त जहिले लाने कुरा आइहाल्यो। अनि गेजेर पनि लिएको आज चाहिँ मैले। अनि यहाँबाट मेला फेपन र अफगानी युथ पनि लिएको। पाण्डे दाइले भन्नुभएको यसलाई चाहिँ सागको आइटम भन्छ अरे। अनि यो चाहिँ 10 रुपियाँमा 3टा छ के, एउटा खुसबारा, अनि त्यहाँबाट नाना लिएको छु एउटा, अनि त्यस पछाडि पित्रजीले एउटा लिएको छु। आज बच्चा ल्याएर र सेलरीहरू भने मलाई नचाहिने रहेछ। अनि मराकमा हाल्नको लागि एउटा दलात पनि लिएको छु। अनि मसँगै हुनुहुन्छ पाण्डे दाई पनि। पाण्डे दाई यो दुई थोकमा एक थोक बोक्नु त कुन बोक्नुहुन्छ? ल त्यसले थाम्दैन हो, पक्रिन्छ नि त ह्यान्डल। हो त्यसरी होइन, मुनि छ त यहाँ पक्रिने, यसरी हौ। ल हिँड्नु त काउन्टरमा, म यो लिएर आउँछु ल। पुरा हावा चलिरहेको छ, मेरो बसन्ती पनि पुरा फुल भयो। अब यहीँनिर पाण्डे दाईलाई पनि लिएर जानुपर्ने छ, घर पुर्याइदिन्छु। पाण्डे दाई चाहिँ यहाँ दोकानमा केही सामानहरू किन्नु जानुभएको छ, त्यो किनेर आएपछि दुईजना घर जाने अब। ल ल ल मेरो दाई ल राम्रोसँग जानु है त। ल ल ल बाई। अनि सदाको जस्तै बाजेर म हावा खानु पनि आएको। आज अलिकति ढिलो आयौँ, कति बजिसक्यो थाहा छ? हेर्नु न 7:38 नै गइसक्यो, रातै परेको छैन, 8 बजीसम्म त रात नै पर्दैन। खुट्टामा चप्पल लगाएर आएको, हेर्नु न जुत्ता लगाएर आउनु पर्यो भनेको थिएँ कि मोजा नै भेटिनँ क्या, धुलाउन राखेको थिएँ, कता राखेँ राखेँ, यति यति मोजा चाहिँ एक ठाउँ प्लास्टिकमा पोका पारेर राख्ने गरेको थिएँ, कहाँ राखेँ राखेँ, त्यो भएर चप्पल लगाएर आएको। अनि यहाँनिर हेर्नु त किम्बुको बोट, इजरायलमा सबैको ठाउँ गाउँमा चाहिँ पुरा किम्बु पाकिसक्यो, हाम्रोमा भने चाहिँ भर्खर पाक्दैछ। हेर्नु न भर्खर यत्तिको फल्दैछ भन। अरू ठाउँकोमा मैले भिडियोमा टिकटकमा देखेको यहाँ इजरायलमा सबैजनाकोमा पाकेर कालो भइसकेको थियो, हाम्रोमा भने हेर्नु त भर्खर पाक्दैछ यता वरपर। यो किम्बुको बोट देख्दाखेरि मलाई नेपालको पुरा याद आउँछ। नेपालको पनि विशेष गरेर सङ्खुवा सभामा, म चाहिँ सङ्खुवा सभामा जन्मेको अनि हुर्केको हो नि त। अनि त्यहाँनिर चाहिँ हामीले मकै गोड्दाखेरि हो कि के गर्दाखेरि बारीमा यति साह्रो यसको बोट हुन्थ्यो अनि पाकेको हुन्थ्यो, हामीले चाहिँ पुरा त्यहाँ चढेर खान्थ्यौँ क्या। फेरि यसको बोट चाहिँ एकदमै पुरा कमलो पनि हुन्छ क्या, टेक्दाखेरि कतिचोटि भाँचेर मुनि मकै बारीमा पनि झरेको थियौँ क्या। अनि मलाई एकदम त्यो कुराहरू चाहिँ याद आउँछ यो किम्बुको बोट देख्दाखेरि। इजरायलमा पनि प्रशस्त मात्रामा यो किम्बु पाइन्छ यहाँ। अहिले टिकटक र युट्युबमा क्या मेरो यो सिक्रीको पुरा चर्चा रहेछ। धेरैजनाले के कमेन्ट लेखिदिनु भएको थियो भने यो सिक्रीको बारेमा, ब्रदर यो सिक्री त पुरै भित्र लगाएर राखेको भए पनि हुन्थ्यो, त्यसरी बोलेको भए पनि हुन्थ्यो, यो सिक्री नै देखाउनु पर्छ र इजरायलमा त यस्तो सिक्री त कुकुरले पनि लगाएर हिँड्छ। यस्तो यस्तो कमेन्टहरू त कति गरिदिनु भएको थियो, डिलिट गर्दा गर्दा हैरानै भयो कि म त। यो सिक्री चाहिँ मैले किन बाहिर लगाएको भने इजरायलमा चाहिँ म जब आएको थिएँ यहाँको मानिसहरूले चाहिँ सुनको मात्र होइन, कस्मेटिक खालको सिक्री अथवा सुनको भयो, चाँदीको भयो, डायमन्डको भयो, जेसुकैको होस्, फलामको भए पनि यो यस्तो सिक्रीहरू चाहिँ बाहिर भेस्टभन्दा बाहिर नै लगाएर हिँडेको देखेँ क्या। अनि मैले पनि ओहो यो त भित्र पो भित्र भन्दा त बाहिर पो लगाउनु पर्ने रहेछ भनेर चाहिँ लगाएर चाहिँ यसरी बोल्ने अनि लगाएर हिँड्ने गरेको मलाई राम्रो पनि लागेको हो क्या। अनि यो सिक्री चाहिँ फेरि म आफैले किनेको पनि होइन क्या, मेरो चाहिँ दिदी भेनाले मलाई यो गिफ्ट गर्नुभएको सिक्री हो। अनि म चाहिँ बाउ आमाहरूसँग भन्दा पनि म चाहिँ दिदी भेनासँग नै बसेर पढेर ठुलो भएर हुर्केको मान्छे हो। त्यही भएर मलाई यो चाहिँ दिदी भेनाले माया गरेर दिनुभएको गिफ्ट हो, म आफैले किनेको भने होइन। मलाई चाहिँ खासै त्यो सुन चाँदीहरू त्यसरी लगाएर हिँड्नु मन चाहिँ पर्दैन, तर पाएको गिफ्ट मैले लगाएर र देखाएर हिँडेको भन्दा पनि हुन्छ। हुन त मैले यो सिक्रीलाई दराजमा पनि राख्न सक्थेँ, गोजीमै बोकेर पनि हिँड्न सक्थेँ, कुनै ठाउँमा राखिराख्न पनि सक्थेँ, अथवा घाँटीभित्रै लगाएर पनि नदेखाइकन पनि हिँड्न सक्थेँ। तर मैले चाहिँ अरूको नक्कल र कपी मात्र गरेको हो। यसले चाहिँ धेरैजनालाई चाहिँ पुरा असरै पर्यो कि के हो जस्तो लागेको छ। कति धेरै कमेन्ट गरिदिनु भएको थियो। मलाई खासै यस्तो सामानहरू हुन्छ नि सो अप गरेर हिँड्न मन पनि पर्दैन र देखाउनु पर्छ भन्ने पनि छैन। म सामान्य मान्छे हो। हेर्नु न, चप्पल त म यसरी लगाएर हिँड्छु, यो 20 रुपियाँको चप्पल हो। त्यो भएर त्यति साह्रो पनि नभनिदिनुहोस् न हौ, त्यति साह्रो पनि नलेखिदिनुहोस् न हौ। भएको कुरालाई देखाएको मात्रै हो, देखाएको भन्दा पनि स्टाइल बनाएको हो क्या मैले। ए मैले सुन लगाएको छु, अँ मसँग त सिक्री छ भनेर हिँडेको होइन क्या। अनि भएको कुरालाई देखाउँदा कुनै फरक पनि पर्दैन। अनि म त्यस्तो धनाढ्य धनी फ्यामिलीबाट पनि होइन, मलाई पुरै थाहा छ क्या दुःख सुख भनेको के हो भन्ने कुरा। अनि यसरी देखाउँदै जाँदाखेरि चाहिँ तपाईँहरूले कमेन्ट गरिदिनु भएछ, कमेन्ट गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अब चाहिँ नगरिदिनु ल त्यस्तो खालको कमेन्ट, मलाई डिलिट गर्दा गर्दा हैरान भयो के। यो मेरो सानो रिक्वेस्ट गर्दा गर्दै आज त सबै काम सक्दा झन्डै 12 नै बज्न आँटेछ। हेर्नु न, बाजे बोजूलाई पनि सुताइदिइसकेँ मैले। जिन्दगी भने मेरो खतुलको छ, हेर्नु न यस्तो मजाले सुतेको छ, सुतिरहेको छ, यसलाई पनि गुड नाइट। आजको दिन त यसरी नै बित्यो, तपाईँहरूले देखिहाल्नुभयो, तपाईँहरूको पनि राम्रोसँग बित्यो होला। अनि I hope आजको भ्लग पनि तपाईँहरूलाई मन पर्यो होला। अनि मन पर्यो भने लाइक कमेन्ट एन्ड सेयर गर्न नभुलिदिनु होला। तपाईँहरू सबैजनाले यति धेरै माया र सपोर्ट गरिदिइराख्नु भएको छ। मैले केही कुरा राम्रो नराम्रो बोल्यो भने गर्यो भने यस्तो बाटो पनि देखाइदिइराख्नु भएको छ। सो मनको कुरा कमेन्ट मार्फत लेखिदिन नभुल्नु होला। अनि भ्लग मन पर्यो भने लाइक गरिदिन पनि नभुल्नु होला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर साथ दिन पनि नभुल्नु होला। अनि अब भ्लगलाई एन्ड गरेर एडिट गरेर अपलोड पनि गर्नुपर्ने हुन्छ, अनि म पनि सुत्नुपर्ने हुन्छ। So thank you so much for watching and see you in the next vlog. Bye bye guys.